पहिचान हो, सबल नेपालको अभियान यो। हो यो गोर्खा एफएम, गोर्खा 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 एफएम। हो यो गोर्खा एफएम, गोर्खा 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 एफएम। हो यो गोर्खा एफएम, गोर्खा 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 एफएम।
Gorkha FM 93 megahertz.
स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यसैले स्वस्थ रहनु सबैका लागि आवश्यक हुन्छ।
सावधानी हुँदै गर्दा पनि तपाईमा कुनै स्वास्थ्यसँग सम्बन्धित समस्या त छैनन्?
स्वस्थ समाज निर्माणको अभियानमा गोर्खा एफएम 93 मेगाहर्ज प्रस्तुत गर्दछ कार्यक्रम स्वास्थ्य चौतारी।
यदि तपाईलाई स्वास्थ्यसँग सम्बन्धित कुनै पनि समस्याहरू छन् भने रेडियोबाटै परामर्श दिने कार्यक्रम स्वास्थ्य चौतारी।
तपाई हाम्रै स्वास्थ्य हितको लागि कार्यक्रम स्वास्थ्य चौतारी। स्वास्थ्य चौतारी, स्वास्थ्य चौतारी।
हजुर नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा एफएम 93 मेगाहर्जमा कार्यक्रम स्वास्थ्य चौतारी लिएर आज पनि हामी यहाँहरूको रेडियो सेटमा उपस्थित भइसकेका छौँ। प्राविधिक पाटोमा ऋषिजीसँगै म असीम सापकोटा यहाँहरूको साथमा जुटेको छु। आज पनि हामीले स्वास्थ्यसँग सम्बन्धित धेरै कुराहरू गर्दैछौँ। यहाँहरूलाई काम लाग्ने विषयमा हामी छलफल गर्ने प्रयास गरेका छौँ। हामी शारीरिक रूपमा मात्रै स्वस्थ भएर हुँदैन, हामीले यहाँहरूलाई बारम्बार भन्दै आएका छौँ, हामी मानसिक रूपमा पनि स्वस्थ अनि स्फूर्त हुनैपर्छ। र हामीले आज अझै विशेष नै भन्नुपर्छ, मानसिक समस्या के हो, मानसिक समस्या कसरी हुन्छ अनि मानसिक समस्याबाट कसरी बच्ने, समस्याहरू छन् भने हामीले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ अथवा कहाँबाट उपचार गराउँदा चाहिँ ठिक हुन्छ भन्ने कुराको सेरोफेरोमा जानकारी दिने प्रयास गरेका छौँ। कार्यक्रम अवधिभर सुनेर यहाँहरूले साथ दिनुभयो भने पक्कै पनि धेरै कुराहरू थाहा पाउनुहुनेछ। यो महसुस भने हामीले गरेका छौँ। प्राविधिक पाटोमा ऋषिजी हुनुहुन्छ, म असीम सापकोटा यहाँहरूलाई साथ दिँदैछु। आज हामीसँग मनोबिद गोपाल ढकाल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ, छलफल गर्दैछौँ। यहाँहरूका पनि समस्याहरू छन्, जिज्ञासाहरू छन्। कार्यक्रम सुन्दै गर्दा यहाँहरूले समस्या अथवा जिज्ञासा, मानसिक समस्यासँग सम्बन्धित जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँहरूले 44 17 679, 44 17 679मा यहाँहरू प्रत्यक्ष रूपमा टेलिफोन गरी सहभागी हुन सक्नुहुनेछ। यहाँहरूका समस्याहरू, जिज्ञासाहरू हामी उठान गर्दै समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। यसै गरी यहाँहरूले हाम्रो एसएमएस नम्बर पनि छ, 98 430 30 810मा एसएमएस गर्न सक्नुहुनेछ। यहाँहरूका एसएमएस अथवा फोनबाट आएका समस्याहरू, जिज्ञासाहरूलाई आजका अतिथि मार्फत हामीले समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। आज हामीसँग मनोबिद गोपाल ढकाल हुनुहुन्छ, मार्क नेपाल मनोसेवा केन्द्रमा आबद्ध हुनुहुन्छ। हामी उहाँ मार्फत यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान पनि खोजिराखेका छौँ। विशेष गरी हामीले आज मानसिक समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा छलफल गरेका छौँ। हुन त हामीले कुराकानी गर्दै गर्दा मानसिक समस्यासँग सम्बन्धित कुराहरू गर्दै जाँदा चाहिँ मानसिक स्वास्थ्यको विषयमा चाहिँ प्राय व्यक्तिहरूमा गलत धारणा रहेको पाइन्छ र मानसिक रोग लागेको भन्नासाथ अलिकति पागलको संज्ञा दिने गरिन्छ। तर मानसिक रोगी भन्नासाथै पागलहरू बाहेक समस्या भएका पनि पागल बाहेक अरू समस्या भएका पनि हुन सक्छन् र विशेष गरी हामीले पागलको संज्ञा दिनु आफैमा गलत हो, किनकि शारीरिक समस्या जस्तै मानसिक समस्या जो कोहीलाई जुनसुकै बेला पनि हुन सक्छ। तर हामीले समस्या आए पछाडि विभिन्न पद्धति यानि कि मनोपरामर्श लगायत विभिन्न खालका पद्धतिहरूबाट समाधान गर्न सकिन्छ।
र मानसिक समस्या के कारणले हुने गर्छ भन्ने कुराको सेरोफेरोमा पनि आज हामी छलफल गर्ने प्रयास गरेका छौँ। मनोबिद गोपाल ढकालसँग अब हामी कुराकानी गर्दैछौँ। गोपाल सर, यहाँलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद आसिमजी।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
गोपाल सरको समय कसरी बित्दैछ अहिले?
हामी यही क्षेत्रमा काम गर्छौँ, मानसिक स्वास्थ्यको क्षेत्रमा। दैनिक जस्तो चाहिँ म ट्रेनिङहरू दिने, वैदेशिक रोजगारीमा जाने युवा साथीहरू समस्यामा पर्नुहुन्छ।
हजुर हजुर।
विदेशमा गएपछि विभिन्न किसिमका तनावजन्य परिस्थितिहरू त्यहाँ हुन सक्छन्। कामको तनाव, हावापानी वातावरणको तनाव, विभिन्न कारणले गर्दा समस्यामा पर्नुहुन्छ। अनि बिस्तारै निद्रा नलाग्ने, मनमा कुराहरू खेल्ने, काम गर्न मन नलाग्ने, टाउको दुख्ने लगायतका समस्याहरू भइसकेपछि मलाई के समस्या हो भनेर थाहा हुँदैन अनि भौतारिनुहुन्छ। चेकअप गर्दै धेरै पैसाहरू सिद्ध्याउनुहुन्छ, शारीरिक परीक्षण गर्नुहुन्छ, के पनि समस्याहरू देखिँदैन होइन। अनि यस्तो अवस्थामा मानसिक समस्या हुनसक्छ। त्यस्तो अवस्थामा हामी यसरी जोगिने र विदेश जानुभन्दा अगाडि पनि हामीले मानसिक परीक्षण गर्नुपर्छ होइन।
हजुर।
आफ्नो स्वास्थ्यको बारेमा विदेश जानुभन्दा अगाडि शारीरिक स्वास्थ्यको मात्रै परीक्षण गरिन्छ, मानसिक स्वास्थ्यको बारेमा पनि ख्याल गर्नुपर्छ भनेर एक त वैदेशिक रोजगारीमा जाने साथीहरूलाई हामी ट्रेनिङ दिन्छौँ, अवेर गराउँछौँ। त्यस्तै गरी समुदायमा गएर पनि विभिन्न किसिमका मानसिक स्वास्थ्यसँग सम्बन्धित सर्ट टर्म ट्रेनिङहरू दिन्छौँ, अवेरनेस क्याम्पेनहरू गर्छौँ, स्वास्थ्य शिविरहरू गर्छौँ निःशुल्क रूपमा होइन। त्यस्तै गरी हाम्रो सेन्टरमा चाहिँ प्रत्येक दिन जस्तो चाहिँ मनोपरामर्श सेवा, साइकोथेरापीका सेवाहरू चाहिँ हामीले प्रदान गरिरहेका छौँ। हसिनजी।
गोपाल सर, अब लामो समयदेखि यो क्षेत्रमा काम पनि गर्नुभएको छ र हामीले पनि विभिन्न खालका अवेरनेसहरू जगाउँदै गर्दा मिडियाबाट, सञ्चार माध्यमबाट यसरी कार्यक्रम गर्दै जाँदा चाहिँ एउटा श्रेय पनि पाउँदैछौँ।
हजुर, अह, पक्कै पनि।
पहिला चाहिँ मानसिक समस्या व्यक्तिहरू भएका व्यक्तिहरू खुल्नुहुन्थेन अथवा उहाँहरू चाहिँ कन्फ्युजन हुनुहुन्थ्यो, मलाई मानसिक समस्या हो कि होइन, अथवा चाहिँ यो समस्या चाहिँ अरूलाई देखाउँदा असर पर्छ कि अथवा नराम्रो सोच्छ कि भन्ने कुराहरू महसुस गर्नुहुन्थ्यो।
एकदमै। अह अह अह।
तर आज खुल्नु भएको छ।
एकदमै। अह
यो एउटा हामी सबैको लागि पनि, स्वस्थ समाजको लागि पनि एउटा फाइदाको विषय पनि हो।
अह।
अब लागौँ मानसिक समस्याका केही लक्षणहरूको विषयमा जानकारी दिनुहोस् न। अहिले धेरै श्रोता मित्रहरूले सुन्दै हुनुहुन्छ, उहाँहरूलाई काम लाग्न सक्छ अथवा उहाँहरूले लक्षण पछाडि चाहिँ उहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ अथवा हाम्रो टेलिफोनबाट पनि हामी लाइभमा पनि समाधान खोज्दैछौँ, त्यसैले पनि यो विषय अझै काम लाग्न सक्छ।
अह, एकदमै। अह।
गोपाल सर, यो जानकारी दिनुहोस् न।
एकदमै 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 आसिमजी, अहिले तपाईँले भनिसक्नु भएको छ कि मानसिक समस्या भन्ने बित्तिकै हामी पागलपन भन्छौँ अनि मानसिक स्वास्थ्यप्रतिको हेर्ने दृष्टिकोण फरक छ। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि यसलाई पूर्वजन्मको पाप, कलङ्क, निको नहुने समस्या होइन, मन कमजोर भएर आएको समस्या भन्ने हिसाबले हेरिन्छ। यस्ता अन्धविश्वासहरू, मानसिक स्वास्थ्यसँग सम्बन्धित भ्रमहरू धेरै छन्। पहिलो कुरो त मानसिक समस्या भन्ने बित्तिकै पागलपन होइन, सबै मानसिक रोगी पागल हुँदैनन्। हामीले मानसिक समस्या विभिन्न किसिमका हुन्छन् होइन, कडादेखि नरम खालको हुन्छ। अनि कतिपय अवस्थामा तपाईँले भने जस्तै कि मलाई के समस्या हो भनेर थाहा नभइसकेको हुनसक्छ। उहाँले सोच्नुहुन्छ कि मानसिक समस्या भइसकेपछि त मेरो जीवनशैली धेरै अस्तव्यस्त हुनुपर्ने होइन, दिमागले काम नगर्नुपर्ने, तर म काम पनि गरिरहेको छु, तर मनमा चाहिँ अलिकति समस्या छ भनेर फिल पनि गर्नुहुन्छ। के बुझ्नु पर्यो भन्दाखेरि मानसिक समस्या पनि विभिन्न किसिमका हुन्छन्, समस्या अनुसार लक्षणहरू पनि फरक फरक हुन्छन्। मानसिक समस्या सामान्यदेखि लिएर जटिलसम्म पनि हुन सक्छ है। अब मानसिक समस्या मनको समस्या भनेर बुझौँ है। हामीले सामान्य भाषामा बुझ्दाखेरि हाम्रो शरीर छ, मन छ। शरीरमा जसरी रोग लाग्छ भने जस्तै मनमा पनि समस्याहरू आउन सक्छन्। जसरी शारीरिक रोग धेरै किसिमका छन् भने जस्तै मानसिक रोग पनि 400-500 किसिमका छन् है। र मानसिक रोग भन्ने बित्तिकै कडा पागलपन होइन भनेर अघि पनि मैले भने।
हजुर।
स्ट्रेसदेखि लिएर अरू व्यवहारजन्य समस्याहरू, शारीरिक समस्याहरू पनि, व्यवहारजन्य समस्याहरू पनि मनमा समस्याहरू आउँदा, मनमा रोग लाग्दा देखिन सक्छ। समग्रमा भन्दा हामी के भन्छौँ भन्दा मनसँग सम्बन्धित समस्याहरू आउँदा एक त मनमा पनि समस्याहरू आउने भए अथवा मस्तिष्क, हाम्रो सबै क्रियाकलाप भनेको हाम्रो मस्तिष्कले चल्ने हो है। मस्तिष्कले गर्ने क्रियाकलापहरूमै गडबडीहरू आउँछ मानसिक समस्याहरू आउँदाखेरि, जस्तो निर्णय लिने क्षमता, सोच्ने समस्या, त्यस्तै गरी स्मरण शक्ति होइन, त्यस्तै गरी निर्णय लिने कुराहरू मैले भने, यी कुराहरूमा पनि प्रभावहरू पर्छ। त्यस्तै गरी मन दुखी हुन्छ, निराश हुन्छ, मनमा कुराहरू खेल्छन्, चिन्ता लाग्छ, के गरौँ कसो गरौँ, मरिने पो हो कि, एकदमै छटपटी हुन्छ, मनमा शान्ति हुँदैन है, अशान्त, छटपटी, अधैर्यता होइन, यस्ता कुरा, रिस उठ्ने, शङ्का लाग्ने, यी यस्ता लक्षणहरू पनि मनसँग सम्बन्धित समस्याहरू आउँदा हुन सक्छन्। त्यस्तै गरी मनमा असर गरिसकेपछि, प्रभाव परिसकेपछि यसले शरीरमा पनि प्रभाव पार्छ, किनभने मन र शरीर भनेको चाहिँ एउटै सिक्काका दुई पाटा हुन्। मन अस्वस्थ हुने बित्तिकै त्यसले के गर्छ, शरीरमा असर गर्छ, प्रभावहरू देखाउन थाल्छ। जस्तो निन्द्रा नलाग्ने होइन, मुटु ढुकढुक गर्ने, त्यस्तै गरी चिटचिट पसिनाहरू आउने, प्रेसर बढ्ने, एकदमै हातखुट्टा झमझमाउने, मुख सुक्ने, चिटचिट पसिनाहरू आउने, यौन शिथिलता, यौन चाहना नहुने, यस्ता लक्षण, शारीरिक लक्षणहरू, आँखा धमिलो देख्ने, टाउको एकदमै धेरै दुख्ने, चक्कर लाग्ने, लडी पो हाल्छु कि जस्तो लाग्ने, उठेर बस्दा एकदमै चक्कर लाग्ने, त्यस्तै गरी पेट गडबड हुने, खाना खान मन नलाग्ने, खानाकुरामा स्वाद नआउने लगायतका शारीरिक लक्षण पनि मनसँग सम्बन्धित समस्याहरू आउँदा अथवा मनोरोग लाग्दा, मनोसामाजिक समस्याहरू देखा पर्दाखेरि यस्ता लक्षणहरू पनि देखिन्छन् भनेर हामीले बुझ्नु पर्यो। र धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भन्दा यो त शारीरिक समस्या हो, शरीरमा पो देखेको त हैन भनेर शारीरिक परीक्षण गर्नपट्टि लाग्नुहुन्छ, डाक्टरलाई देखाउनुहुन्छ, डाक्टरले केही पनि छैन भन्नुहुन्छ, अनि तपाईँलाई शारीरिक समस्या होइन, यो मनको समस्या हो, मनोरोग विशेषज्ञलाई देखाउनुहोस् भन्दाखेरि उहाँ अप्ठ्यारो मान्नुहुन्छ, झस्किनुहुन्छ, मलाई डाक्टरले किन यस्तो भन्यो, म त सधैँ छु, ठिक छु, मलाई त शरीरमा पो समस्या देखा परेको हो त, मेरो मन त ठिकै छ भन्ने हिसाबले हेर्नुहुन्छ।
हजुर हजुर।
तर के बुझ्नु पर्यो भन्दाखेरि यदि शारीरिक परीक्षण गर्दा केही पनि रोग देखिएन भने चाहिँ हामीले बुझ्नुपर्छ मनसँग सम्बन्धित समस्याको कारणले गर्दाखेरि शारीरिक लक्षण देखिएको भनेर चाहिँ हामीले विज्ञसँग गएर, मनोरोग विशेषज्ञसँग गएर चाहिँ कन्सल्ट गर्नुपर्ने हुनसक्छ। त्यसै गरी कतिपय अवस्थामा हाम्रो सम्बन्धमा गडबडी आउँछ, मनसँग सम्बन्धित समस्याहरू आउँदाखेरि शङ्का गर्ने, कोहीसँग बोल्नै मन नलाग्ने, एक्लै बस्ने, झिझो लाग्ने, अनि दैनिक रूपमा गरिरहेको कामहरूमा पनि काम गर्न मन नलाग्ने, जाँड रक्सीपट्टि खानापट्टि बढी मन लाग्ने हैन, तनाव भइसकेपछि अनि अरू अरू कुराहरू चाहिँ गर्नुहुन्छ। जस्तो डिप्रेसन हुँदाखेरि, डर चिन्ताको समस्या परिसकेपछि त्यसलाई बिर्सिनको लागि अथवा निन्द्रा नलागिसकेपछि मान्छेहरू चाहिँ जाँड रक्सीको सहारा लिनपट्टि लाग्नुहुन्छ। यो चाहिँ एकदमै गलत तरिका हो, यसले चाहिँ झन् झन् समस्या चाहिँ बढाउँदै जान्छ है। सम्बन्धमा पनि असर गर्ने भयो, व्यवहारमा पनि गडबडीहरू आउने भयो है, मनसँग सम्बन्धित समस्याहरू आउँदाखेरि यस्ता लक्षणहरू चाहिँ धेरै हुन सक्छन् है। र के समस्या हो भन्ने थाहा पाउनको लागि चाहिँ यदि हामीले जुन भन्यौँ लक्षणहरू, यी लक्षणहरू तपाईँसँग चाहिँ लामो समयसम्म देखा परे होइन, 2 हप्ताभन्दा लामो समयसम्म देखा परे, यसले चाहिँ तपाईँको दैनिक जीवनलाई असर गर्यो होइन, तपाईँको करियरलाई असर गर्यो, सम्बन्धलाई असर गर्यो, मनलाई त असर गर्छ गर्छ, शरीरमा लक्षणहरू देखा परे भने चाहिँ हामीले के बुझ्नु पर्यो भने यो मनसँग सम्बन्धित समस्या हो। तर धेरै व्यक्तिहरूले चाहिँ के बुझ्नुहुन्छ भन्दा डाक्टरले केही छैन भनिसकेपछि पक्कै पनि मलाई लागो भागो लाग्यो होइन, बोक्सीले चाहिँ लगायो, काहीँ केही भयो, ग्रह दशा बिग्रे अथवा चाहिँ कुलदेवता रिसाए भन्ने हिसाबले चाहिँ झारफुकतिरपट्टि लाग्नुहुन्छ है। तर देवी देवता बिग्रिँदैनन् होइन, देवी देवताले हामी सबैको कल्याण गर्नुहुन्छ के। देवी देवता बिग्रेर तपाईँलाई देवी देवताले श्राप पनि दिनुहुन्न, किनभने हामी यदि धर्ममा विश्वास गर्छौँ भने हामी त्यही ईश्वरका चाहिँ सन्तान हो है। आफ्नो सन्तानलाई जस्तो नै गल्ती गरे पनि बुबा आमाले के गर्नुहुन्न, सराप्नुहुन्न, दुःख होस् भनेर पक्कै पनि भन्नुहुन्न है। त्यही भएर हामीले त्यो भ्रममा बस्नु भएन कि देवी देवताले बिगारे होइन, अनि बोक्सी लायो, तपाईँ सक्षम छ भने कसैले पनि केही पनि गर्न सक्दैन है। तपाईँ असक्षम हुनुहुन्छ, तपाईँ चाहिँ मा चाहिँ समस्या छन् भने मात्रै कसैले केही गर्न सक्छ यदि गरिहाल्छ भने पनि।
हजुर।
तर यो संसारमा भूतप्रेतले तपाईँलाई के पनि गर्ने होइन, गर्न सक्दैन र भूतप्रेतको अस्तित्व पनि हुँदैन, बोक्सी पनि हुँदैन भन्ने लगायतका कुराहरू हामी गऱ्यौँ। त्यो विषयमा हामी भ्रममा पर्नु भएन कि यो मनको समस्या हो भनेर बुझ्नु पर्यो। अनि तपाईँको क्रियाकलाप एकैचोटि परिवर्तनहरू आए, तपाईँको खानपानमा, तपाईँको सुताइमा, लाइफस्टाइलमा होइन, तपाईँको व्यवहारमा, सम्बन्धमा, यौन सम्बन्धमा, यी कुराहरूमा चाहिँ गडबडीहरू आए भने यो पनि मनसँग सम्बन्धित समस्या हुनसक्छ है। अघि हामीले लक्षणको बारेमा कुरा गर्दा भन्यौँ यौन गडबडी पनि हुनसक्छ र धेरै जस्तो यौन गडबडी चाहिँ होइन, यौन समस्या चाहिँ मनसँग सम्बन्धित मानसिक रोगको कारणले गर्दाखेरि हुनसक्छ है। शङ्का हुन्छ, घर परिवारमा झगडा पर्छ होइन, सानो सानो कुरामा पनि तपाईँलाई चाहिँ पहिले रिस नउठ्ने मान्छे झनक्क रिसाउनुहुन्छ भने पनि बुझ्नु पर्यो कि मलाई चाहिँ मनसँग सम्बन्धित समस्या देखा पर्यो। त्यस्तै गरी बच्चाहरू पढ्न मान्दैनन्, चकचक गर्छन्, अटेरी गर्छन्, जिद्दी गर्छन्, सामानहरू सामान्य रिसमा पनि तोडफोड गर्छन् भने अथवा चकचक गरिरहेछन् भने तपाईँले बुझ्नु पर्यो बच्चाहरूमा पनि केही मनसँग सम्बन्धित, व्यवहारसँग सम्बन्धित, इमोसनसँग सम्बन्धित समस्या छ भनेर हामीले बुझ्नुपर्छ। यसरी नै हामीले चिन्ने हो वास्तवमा मनसँग सम्बन्धित समस्या मलाई छ कि छैन भनेर। यसको खासै त्यस्तो परीक्षण हुँदैन, त्यस्तो मेसिनले परीक्षण गर्ने होइन, तपाईँमा देखा परेका लक्षणहरूको आधारमा नै तपाईँमा के समस्या छ भनेर हामीले थाहा पाउने हो।
हजुर, हामी कार्यक्रम स्वास्थ्य चौतारीमा रहेका छौँ। गोर्खा एफएम 93 मेगाहर्जबाट यहाँहरूले हामीले प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। आज हामीसँग मनोबिद गोपाल ढकाल हुनुहुन्छ। उहाँ मार्फत यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै समाधान पनि खोजिराखेका छौँ। यहाँहरूका पनि मानसिक समस्याहरू छन् अथवा भोग्दै हुनुहुन्छ, हामीले केही लक्षणहरूको विषयमा पनि छलफल गरिसक्यौँ। यहाँहरूका समस्याहरू जिज्ञासाहरू 44 17 679मा यहाँहरू प्रत्यक्ष रूपमा टेलिफोन गरी सहभागी हुन सक्नुहुनेछ। यहाँहरूका एसएमएस गर्न चाहनुहुन्छ भने 98 4 30 30 810मा एसएमएस गर्न सक्नुहुनेछ। र अहिले परामर्श दिनुभएका मनोबिद गोपाल ढकालसँग कन्सल्ट गर्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने मार्ग नेपाल मनोसेवा केन्द्रमा भेट्न सक्नुहुनेछ। 98 13 52 77 32, 98 13 52 77 32मा टेलिफोन गरेर पनि थप परामर्श लिन सक्नुहुनेछ। हामी स्वस्थ समाज निर्माणको अभियानलाई अझै सार्थकता बनाउने प्रयासमा जुटेका छौँ र यहाँहरूका समस्याहरू सकेसम्म नआओस् र आए पछाडि चाहिँ हामी विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। प्राविधिक हजुर, यो छोटो विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी स्वास्थ्य चौतारीमा रहेका छौँ। स्वस्थ समाज निर्माणको अभियान अन्तर्गत हामी जुटेका छौँ। प्राविधिक पाटोमा ऋषिजी हुनुहुन्छ, म असीम सापकोटा यहाँहरूलाई साथ दिँदैछु। हामी गोर्खा एफएम 93 मेगाहर्जबाट प्रत्यक्ष रूपमा यहाँहरू माझ जुटिराखेका छौँ र यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठाउने गर्दै समाधान पनि खोजिराखेका छौँ। हामी आज मानसिक समस्या के हो र मानसिक समस्याबाट हामीले कसरी मुक्ति पाउने भन्ने सन्दर्भमा जोड्ने प्रयास गरेका छौँ। आज हामीसँग मनोबिद गोपाल ढकाल हुनुहुन्छ। उहाँ मार्फत यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठान गर्दै समाधान पनि खोजिराखेका छौँ। यहाँहरूका पनि कार्यक्रम सुन्दै गर्दा समस्याहरू छन्, जिज्ञासाहरू छन् भने यहाँहरूले 44 17 679मा टेलिफोन गरी सहभागी हुन सक्नुहुनेछ। हामी लाइभ मार्फत समाधान खोज्ने प्रयासमा जुटेका छौँ र यहाँहरूले अन्य समयमा जिज्ञासा राख्न चाहनुहुन्छ, मनोबिद गोपाल ढकालसँग भेट्न चाहनुहुन्छ भने 98 13 52 77 32, 98 13 52 77 32मा पनि टेलिफोन गरी थप परामर्श लिन सक्नुहुनेछ। यो जानकारी यहाँहरूलाई गराएका छौँ र यहाँहरूका समस्याहरू जिज्ञासाहरू हामी उठान गर्दै समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। समस्याहरू राख्नको लागि हामीले विभिन्न माध्यम बताइसकेका छौँ। 98 4 30 30 810मा यहाँहरू एसएमएस गर्न सक्नुहुनेछ र हामीलाई टेलिफोनको लागि 44 17 679मा यहाँहरू टेलिफोन गरी सहभागी हुन सक्नुहुनेछ। यो जानकारी यहाँहरूलाई गराएका छौँ र मनोबिद गोपाल ढकालसँग अन्य समयमा भेट्नको लागि हामीले नम्बर बताएका छौँ 98 13 52 77 32, 98 13 52 77 32मा पनि टेलिफोन गरी थप परामर्श लिन सक्नुहुनेछ। यो जानकारीसँगै गोपाल सरलाई पुनः स्वागत छ।
हजुर असीमजी, धन्यवाद।
गोपाल सर, एउटा जिज्ञासा लिन्छु, त्योभन्दा पछाडि आज अलिकति हामीले तपाईँहरूको संस्थाको विषयमा हामी केन्द्रित पनि हुन खोजिराखेका छौँ।
हजुर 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 हजुर
एकजना महिला मित्रले एसएमएस गर्नुभएको छ, अनामनगरबाटै हुनुहुन्छ। उहाँले भन्नुभएको छ, मलाई खालि नकारात्मक सोचहरू मात्रै आउने गर्दछन्, म पढे लेखेकी पनि हुँ र केही गर्छु भन्ने मनमा चाहिँ लागिरहेको छ तर आँट नै आउँदैन, किन होला भन्नुभएको छ। उहाँ चाहिँ विवाहित हुनुहुन्छ, उहाँको बच्चा पनि हुनुहुन्छ, 11 र 9 वर्षको बच्चा पनि हुनुहुन्छ, तर उहाँलाई चाहिँ एउटा आँटिलो हुनुहुन्छ तर उहाँलाई आँट नै आउँदैन, केही गर्छु भन्ने सोच चाहिँ छ, आँट आउँदैन।
एकदमै
हामी के भन्न सक्छौँ?
एकदमै असीमजी, यो मनसँग सम्बन्धित समस्याहरू आइसकिसकेपछि जस्तोसुकै पढेको व्यक्तिलाई पनि, जस्तोसुकै सक्षम व्यक्तिमा पनि यो समस्याले गाँजेपछि चाहिँ के हुन्छ भन्दा आत्मविश्वास चाहिँ कमजोर हुन्छ। म के गर्न सक्दिनँ होला, मेरो जीवन बर्बाद हुने भयो, म फसेँ होइन, अब म यो समस्याबाट बाहिर निस्किन सक्दिनँ होला भन्ने कुराहरू, त्यस्तो फिलिङ्सहरू आउँछ। वास्तवमा उहाँ सक्षम हुनुहुन्छ, धेरै कुराहरू गर्न सक्नुहुन्छ, तर यो समस्याले गाँजिसकेपछि चाहिँ मैले भने डिप्रेसनको लक्षण हो उहाँले भनेको। अनि यो समस्या कतिदेखि छ, के गरिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ कि छैन, यो समस्याले तपाईँलाई कतिको अप्ठ्यारो पारिरहेको छ तपाईँको दैनिक जीवनमा, तपाईँको करियरमा त भनिहाल्नुभयो म केही गर्न सकिरहेको छैन, आँटै आउँदैन, सक्षम छु, पढे लेखेको छु भनेर भन्नुभयो। र धेरैले के भन्छन् भन्दाखेरि यत्रो पढे लेखेको मान्छे, यत्रो गर्ने मान्छे, यस्तो जान्ने मान्छे किन चाहिँ त यसरी गर्छस्, किन यसरी बस्छस् होइन भन्ने कुरा पनि गर्नुहुन्छ। तर वास्तवमा के हो भन्दाखेरि समस्याले गाँजिसकेपछि जस्तो सुकै व्यक्तिलाई पनि के गर्छ, त्यसले चाहिँ सेल्फ इस्टिम, आत्मविश्वास चाहिँ कमजोर बनाउँछ। म गर्न सक्दिनँ होला भन्ने नकारात्मक सोचहरू आउने, असफल हुन्छु होला भन्ने विचारहरू आउने, त्यो कुराले चाहिँ उहाँलाई अगाडि बढ्न दिँदैन है। यो एक किसिमको डिप्रेसन, अरू अरू पनि लक्षणहरू होलान् उहाँसँग होइन। कस्तो छ समस्या, के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ त्यति खेलाउनु भएको छैन, उल्लेख गर्नुभएको छैन। र मैले के भन्न सकेँ भन्दाखेरि पक्कै पनि यसले तपाईँको दैनिक जीवनलाई असर गरेको छ, तपाईँको कामलाई असर गरेको छ, अनि मन एकदमै निराश छ, त्यही केही कुराले पनि मनलाई, केही कुराले पनि मन खुसी हुँदैन भने पक्कै पनि यो चाहिँ डिप्रेसनको, नैराश्यताको लक्षण हो। र डिप्रेसन धेरैलाई हुन्छ, महिलालाई हुन्छ, महिलालाई धेरै जस्तो हुन्छ यो डिप्रेसन। हामीले भन्यौँ अध्ययनले के देखाउँछ भन्दा पुरुषको तुलनामा झनै 2 गुणा बढी चाहिँ महिलालाई चाहिँ डिप्रेसन हुन्छ, निराशाहरू हुन्छ। यसको पछाडिको कारणहरू धेरै छन् है। अब डिप्रेसनलाई एकदमै सजिलो भाषामा बुझाउनु पर्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भन्दा हामीले मानसिक समस्यालाई, डिप्रेसनलाई अलिकति भयको रूपमा लिन्छौँ कि यसरी भयभीत हुनु आवश्यक छैन।
अहिले त के भनिन्छ भन्दा डिप्रेसन त रुगाखोकी जस्तो सामान्य हो। जसरी शारीरिक रोग रुगाखोकी ज्वरो जसलाई पनि आउँछ भने जस्तै डिप्रेसन चाहिँ जोसुकैलाई पनि हुनसक्छ। जस्तो आफ्नो जीवनको कालखण्डमा झन्डै 20 देखि 25% भन्दा बढी महिलालाई चाहिँ डिप्रेसन हुने सम्भावना छ है, हुनसक्छ। यो सामान्य समस्या हो, कमन समस्या हो अहिलेको अवस्थामा भनेर हामीले बुझ्नु पर्यो। अब हाम्रो मन चाहिँ कस्तो छ, हाम्रो मनको प्रकृति कस्तो छ भन्दाखेरि हामी सानो सानो कुराले पनि दुखी हुन्छौँ, सानो सानो कुराले पनि खुसी हुन्छौँ। कहिले हाम्रो मन क्षणमै खुसी हुन्छ, कहिले हाम्रो मन क्षणमै दुखी हुन्छ। यो मनको स्वभाव हो है। र एकैछिनमा हामी के हुन्छौँ, पूर्व अवस्थामा फर्किहाल्छौँ। तर घटनाहरू घटे, त्यो कुराले गर्दाखेरि हामी पूर्व अवस्थामा फर्किन सकेनौँ। हाम्रो मन सधैँ के छ, एकदमै मुड चाहिँ एकदमै लो छ, केही कुरा पनि गर्न मन लाग्दैन, केही कुराले पनि चाख दिँदैन भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि मलाई चाहिँ नैराश्यताले गाँच्यो है। 2 हप्ताभन्दा लामो समयदेखि यस्ता फिलिङ्सहरू, यस्तो विचारहरू आउँछ मनमा, म केही गर्न सक्दिनँ भन्ने हुन्छ, मन एकदमै दुखी हुन्छ, खुसी हुँदैन, अरू शारीरिक लक्षणहरू पनि देखा पर्छन् भने चाहिँ हामीले डिप्रेसन हो भनेर चाहिँ बुझ्नुपर्छ। र डिप्रेसनको पनि सहज उपचार छ, सम्भव छ, औषधि नै खाइहाल्नुपर्छ भन्ने छैन। तपाईँको अवस्था हेरिकन साइकोथेरापी, मनोपरामर्श विधिबाट पनि यसको उपचार गर्न सकिन्छ। मैले चाहिँ मित्र जसले चाहिँ एसएमएस गर्नुभयो उहाँलाई चाहिँ भने कि तपाईँलाई यो कुराले एकदमै गाँजेको छ, अप्ठ्यारोमा पारेको छ भने चाहिँ आफ्नो समस्यालाई लुकाएर नराख्नुहोस् होइन, त्यसले तपाईँलाई प्रभावित पार्दै जान्छ होइन, तपाईँलाई पछि पार्छ, किनभने निराशा बढाउँछ यसले, काममा जुस जाँगर हुँदैन, गर्दै आएको काम पनि कतिले छोड्छन् डिप्रेसनमा परिसकेपछि होइन, गर्न सक्दिनँ होला जस्तो लाग्छ, पहिले गरिरहेको काम पनि गाह्रो गाह्रो हुँदै जान्छ होइन।
हजुर
यस्ता समस्याहरू छन् भने पक्कै पनि विशेषज्ञलाई चाहिँ देखाउन म अनुरोध गर्छु।
गोपाल सर, अब यहाँले धेरै व्यक्तिहरूको उपचार गराउनु भएको छ, एउटा मनोपरामर्शदाता पनि आफै पनि हुनुहुन्छ।
हजुर।
अलिकति अब यो समयमा यहाँले लामो समयदेखि काम गर्नुभएको कुराहरू अपडेट गराउन त म सक्दिनँ, तर पछिल्लो समयमा के केमा व्यस्त हुनुहुन्छ र मार्ग नेपाल मनोसेवा केन्द्र चाहिँ आफैमा पनि एउटा विशुद्ध मानसिक समस्या भएका व्यक्तिहरूको उपचार गर्दै पनि आउनु भएको छ।
हजुर हजुर।
यो संस्थाले के के गर्दैछ र अहिले यहाँहरूले चाहिँ कस्ता कस्ता समस्याहरू मानसिक रूपमा चाहिँ समस्या आएका कारणहरू सँगसँगै चाहिँ के के कस्ता कस्ता समस्या चाहिँ आएको यहाँहरूले पाउनु भएको छ, यो अपडेट गरिदिनुहोस् न, हाम्रा धेरै मित्रहरूलाई काम लाग्छ।
एकदमै एकदमै असिमजी, मार्ग नेपाल मनोसेवा केन्द्र विशुद्ध रूपमा मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छ होइन। यसले उपचार गर्छ, साइकोथेरापी, मनोपरामर्श लगायतका सेवाहरू दिन्छ, आवश्यकता अनुसार ट्रेनिङहरू दिन्छ, क्याम्पेनहरू गर्छ, व्यक्तिलाई मानसिक स्वास्थ्यको बारेमा अवेर गराउँछ, सचेत गराउँछ, वैदेशिक रोजगारीमा जाने साथीहरूलाई तालिम दिन्छ, समुदायमा काम गर्ने स्वास्थ्य कर्मीदेखि लिएर शिक्षक विद्यार्थीहरूलाई चाहिँ हामी ट्रेनिङ दिन्छौँ, अवेर गराउँछौँ। अहिलेको आवश्यकता भनेको पनि हामीले यही बुझेका छौँ, यही महसुस गरेका छौँ, किनभने मानसिक स्वास्थ्यप्रति व्यक्तिहरूको त्यति धेरै ज्ञान चेतना छैन, त्यति धेरै बुझ्नु भएको छैन। अनि नबुझिसकेपछि भयभीत हुनुहुन्छ, डराउनुहुन्छ, कस्तो ठुलो समस्या देखा परेछ मलाई, यो के भयो भन्नुहुन्छ, अरूतिर भौतारिनुहुन्छ, धामी झाँक्रीकोमा जानुहुन्छ, ज्योतिष काम गरेर देखाउनुहुन्छ, बुटी बाँध्नुहुन्छ, भाकल गर्नुहुन्छ, बोको काट्नुहुन्छ, धेरै गर्नुहुन्छ, तर पनि समस्या जस्ताको तस्तै हुन्छ। त्यो कुराले पनि उहाँलाई थप आर्थिक रूपमा पनि बोझ बनाउँछ, त्यस्तै गरी समय पनि खर्च हुन्छ, समस्या पनि बल्झिँदै जान्छ। यो नबुझेर हो है। धेरै यस्ता मित्रहरू आउनुहुन्छ गाउँबाट, उहाँले भन्नुहुन्छ कि धामीले चाहिँ मेरो 70-80 हजार खर्च गराइदियो, तर समस्या जस्ताको तस्तै भयो, औषधि गर्न जान्छु भन्दा पनि नजा भन्छ, धामी कुलदेउता बिग्रिएको भन्छ, औषधि खाइस् भने त झन् तँलाई गाह्रो हुन्छ भनेर भन्छ, त्यही भएर चाहिँ उपचार गर्न बेलैमा आइन भन्ने खालका गुनासोहरू पनि धेरै लिएर आउनुहुन्छ गाउँघरतिर। यस्तो गाउँघरतिर यो यस्तो खालको अन्धविश्वास छ मानसिक स्वास्थ्यप्रति होइन। र हामीले अघि सुरुमा पनि भन्यौँ कि यो कुनै श्राप पनि होइन, अपराध पनि होइन, कसैले बिगारेको पनि होइन, तपाईँलाई कसैले बिगार्न सक्दैन होइन। यदि बिगार्न सक्ने भए त धेरैले धेरैलाई बिगारिसक्थ्यो होला नै। त्यो एकदमै हाम्रो भ्रम हो, यतापट्टि हामी लाग्नु भएन। र जसरी शारीरिक रोग लाग्छ त्यसरी नै मानसिक रोग पनि लाग्छ भनेर बुझ्नु पर्यो होइन। मन पनि कहिले दुखी हुन्छ, अघि मैले भने सानो सानो कुराले हाम्रो मन प्रभावित हुन्छ। घरमा दुर्घटनाहरू भए, कसैको मृत्यु भयो, क्षति भयो होइन, प्रेममा बिछोड भयो, लामो समयदेखि बेरोजगार हुनुभयो, कसैले तपाईँलाई ठग्यो होइन, यस्ता यस्ता धेरै घटनाहरू हुन्छ नि, प्राकृतिक विपत्तिमा पर्नुभयो, दुर्घटनामा पर्नुभयो, यस्ता प्राकृतिक विपत्तिदेखि लिएर मानव निर्मित जति पनि विपत्तिहरू हुन्छन्, मानवले सिर्जना गरेका जति पनि विपत्ति हुन्छन्, ती विपत्ति पर्दा पनि यसले अन्ततः हाम्रो मनलाई नै प्रभाव पार्छ अनि मन दुखी हुन्छ, मन निराश हुन्छ। र यो लामो समयसम्म यसरी मन दुखी हुन्छ, निराश हुन्छ भने पक्कै पनि त्यो मनको समस्या हो भनेर बुझ्नु पर्यो है। अघि पनि मैले भने हाम्रो मन संवेदनशील छ र मानसिक समस्या जो कोहीलाई पनि लाग्न सक्छ। यो समस्या देखा पर्ने सम्भावना चाहिँ धेरै छ। यो मानसिक समस्या यति कमन भएको कि अध्ययनले के देखाउँछ असीमजी भन्दाखेरि विश्वमा 45 करोडभन्दा बढी व्यक्ति चाहिँ मानसिक समस्याबाट प्रभावित छन् है। नेपालमा पनि गरिएका सामान्य सर्वेहरूले चाहिँ के देखाउँछ भन्दाखेरि झन्डै 60 देखि 70 लाख नेपालीहरूमा कुनै न कुनै किसिमको मानसिक समस्या छ भनेर हामी भन्न सक्छौँ, अनुमान गर्न सक्छौँ। चारजना मध्ये एकजनालाई कुनै न कुनै किसिमको मानसिक समस्या हुन्छ है। त्यही भएर मानसिक समस्या भन्ने बित्तिकै हाम्रो जुन अहिले मैले हाम्रो बुझाइ छ पागलपन, त्यो पक्कै पनि होइन। मानसिक समस्या पनि हेर्दा नदेखिने हुन्छन् है, तर तपाईँले महसुस गरेको, अरू व्यक्तिले हेर्दा थाहा नपाउने तर भित्रभित्रै चाहिँ पीडा होइन, अघि हामीले भनेका लक्षणहरूबाट चाहिँ तपाईँ प्रभावित भइरहेको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले विज्ञलाई देखाउनुपर्छ भन्ने खालका नै सन्देशहरू, भन्ने खालका नै जनचेतनाहरू, भन्ने खालका नै साइको एजुकेसनहरू हामी स्कुल कलेज होइन समुदायमा लिएर जान्छौँ, व्यक्तिलाई अवेर गराउँछौँ। यो समस्यामा खुल्नुपर्छ है, यो समस्या राख्नुपर्छ, किनभने तपाईँले आफ्नो समस्या भन्नु भएन, सहयोग माग्नु भएन भने उपचार गर्न सकिँदैन। किनभने सबैभन्दा पहिले तपाईँले भन्नु पर्यो, सहयोग माग्नु पर्यो, अनि मात्रै सहयोगको ढोकाहरू, उपचारको ढोकाहरू खुल्छन्। भन्दै भन्नु भएन, लुकाएर राख्नुभयो भने त कसैले त सहयोग गर्न पनि सकिँदैन, किनभने नभनिकन यो समस्या चाहिँ थाहा नहुन सक्छ। त्यो भएको कारणले गर्दा खुल्नुपर्छ, भन्नुपर्छ, यसलाई सहज रूपमा लिनुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ। पहिलो नम्बरमा त हामी यिनै विषयवस्तुमा बढी केन्द्रित हुन्छौँ, व्यक्तिलाई सचेत गराउने कुरामा। अनि जति पनि व्यक्ति समस्यामा परेर आउनुहुन्छ, समस्यामा परेर आइसकेपछि आवश्यकता अनुसार मनोपरामर्शबाट ठिक हुन्छ कि औषधि नै पो खानुपर्ने हो कि अरू अरू विधि पो, अरू पनि विधि हुन्छन्, कुन विधिबाट चाहिँ ठिक हुन्छ भन्ने कुराको पनि हामी सल्लाह दिन्छौँ अनि सम्बन्धित ठाउँमा चाहिँ उहाँहरूलाई रिफर गर्छौँ, त्यहाँ पुग्न सहयोग गर्छौँ।
हजुर
कतिपय अवस्थामा आर्थिक अवस्था कमजोर हुन्छ, त्यस्तो अवस्थामा पनि हाम्रो तर्फबाट के गर्न सक्छौँ होइन, त्यो पनि हामीले सेवा चाहिँ गरिरहेका छौँ।
हजुर, हामी कार्यक्रम स्वास्थ्य चौतारीमा रहेका छौँ। गोर्खा एफएम 93 मेगाहर्जबाट यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। हामी स्वस्थ समाज निर्माणको अभियानलाई अझै सार्थकता बनाउने प्रयासमा जुटेका छौँ र यहाँहरूका समस्याहरू अनि जिज्ञासाहरू उठान गर्दै हामी समाधान पनि खोजिराखेका छौँ। आज हामीसँग मनोबिद गोपाल ढकाल हुनुहुन्छ। उहाँ मार्फत यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठान गर्दै समाधान पनि खोजिराखेका छौँ। यहाँहरूले अहिले परामर्श दिनुभएका मनोबिद गोपाल ढकाललाई भेट्न चाहनुहुन्छ अथवा परामर्श लिन चाहनुहुन्छ भने 9813527732, 9813527732 सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुनेछ। किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। हामीले स्वास्थ्यलाई सदैव स्फूर्त राख्नु आवश्यक छ। त्यसैले पनि हामीले यहाँहरूलाई भन्ने गरेका छौँ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र हामीले स्वास्थ्यलाई स्फूर्त राख्नुपर्छ। हामी शारीरिक रूपमा मात्रै स्वस्थ भएर हुँदैन, हामी मानसिक रूपमा पनि स्वस्थ अनि सबल हुनुपर्छ, स्फूर्त पनि हुनुपर्छ। त्यसैले पनि हामीले यहाँहरूलाई समस्याहरू आए पश्चात चाहिँ सही ठाउँबाट उपचार गर्नुपर्छ अथवा सही व्यक्तिबाट परामर्श लिनुपर्छ भनेर पनि कार्यक्रम स्वास्थ्य चौतारी यहाँहरू माझ ल्याएका छौँ। र यहाँहरूका पनि कार्यक्रम सुन्दै गर्दा मानसिक समस्यासँग सम्बन्धित समस्याहरू छन् अथवा जिज्ञासाहरू छन् भने अहिले परामर्श दिनुभएका मनोबिद गोपाल ढकाललाई भेट्न सक्नुहुनेछ। जसको लागि 9813527732, 9813527732मा टेलिफोन गरेर पनि थप परामर्श लिन सक्नुहुनेछ। निःशुल्क परामर्शको व्यवस्था छ। यहाँहरू नजिक हुनुहुन्छ भने मार्ग नेपाल मनोसेवा केन्द्र जुन चाबहिल चोचेपाटीमा रहेको छ, यहाँहरूले सम्पर्क गरेर मनोबिद गोपाल ढकालसँगै कुराकानी गर्न पाउनुहुनेछ। हजुर, यो छोटो विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी गोर्खा एफएम 93 मेगाहर्जबाट प्रत्यक्ष रूपमा यहाँहरू माझ आइरहेका छौँ। कार्यक्रम स्वास्थ्य चौतारीको यो तेस्रो संस्करणमा रहेका छौँ, यानि कि तेस्रो खण्डमा आइसकेका छौँ। आज हामीसँग गोपाल ढकाल हुनुहुन्छ, मनोबिद हुनुहुन्छ, लामो समयदेखि यो क्षेत्रमा काम गर्दै रहनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। आज हामीले विशेष गरी मानसिक समस्या के हो, कसरी चाहिँ मानसिक समस्या हुन्छ र यसको समाधान के हुन्छ, हामी यो खोज्ने प्रयासमा हामी अगाडि बढेका छौँ। प्राविधिक पाटोमा ऋषिजी हुनुहुन्छ, म असीम सापकोटाले यहाँहरूलाई साथ दिँदैछु र प्राविधिक पाटोमा ऋषिजी हुनुहुन्छ, मैले उहाँलाई अगाडि पनि भनिसकेको छु र आज हामीसँग मनोबिद गोपाल ढकाल हुनुहुन्छ। उहाँ मार्फत यहाँहरूका समस्याहरू जिज्ञासाहरू उठान गर्दै समाधान पनि खोजेको छु। 44 17 679मा यहाँहरू मनोबिद गोपाल ढकालसँग कुराकानी गर्न चाहनुहुन्छ भने कृपया आइदिनु होला। हामीले यो आग्रह गरेका छौँ। थोरै मात्रै समयमा पनि हामीले धेरै कुराहरू गर्ने प्रयासमा हामी जुटेका छौँ। गोपाल सर, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद असीम सर।
अब धेरै मित्रहरूले गुनासो गर्नुहुन्छ, राति निन्द्रा लाग्दैन, धेरै युवावर्गहरूले भन्नुहुन्छ सुते कि सुतेन अथवा निन्द्रा लाग्यो कि लागेन थाहा पनि हुँदैन, त्यत्तिकै उज्यालो भयो जस्तो लाग्छ, मनमा कुराहरू धेरै खेलिन्छ भनेर युवावर्गहरूले भन्नुहुन्छ।
हो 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 हो, एकदमै।
यो विषयलाई मलाई अलिकति उठाउनै मन लाग्यो।
ओहो, एकदमै एकदमै।
हामीले यसलाई समस्याको रूपमा लिने कि कसरी लिने यसलाई?
अहिले यो चाहिँ अनिद्राको समस्या चाहिँ एकदमै बढ्दो छ तपाईँले भने जस्तै। यसका पछाडिको कारणहरू धेरै छन् है। पहिलो नम्बरमा त तनावको कारणले गर्दा पनि निद्रा लाग्दैन, अरू मानसिक समस्याको कारणले गर्दा पनि निद्रा लाग्दैन, एन्जाइटी हुँदाखेरि पनि निद्रा लाग्दैन, डिप्रेसन हुँदा पनि निद्रा लाग्दैन। यी लगायतका मानसिक समस्याहरू हुँदा निद्रामा गडबडी आउँछ है। स्लिप डिसअर्डर भन्ने एक किसिमको मनसँग सम्बन्धित समस्याहरू पनि हुन्छ। अनि मनमा कुरा खेलिसकेपछि निद्रा लाग्दैन। अघि तपाईँले भन्नुभयो मनमा एकदमै कुरा खेल्छ, अनि मनमा कुरा खेलेपछि छटपटी हुन्छ, अनि शरीर निदाउँदैन अथवा हामी सुत्न सक्दैनौँ। मेन कुरा चाहिँ मनमा कुरा खेल्नु नै हो। दिउँसोभरि त त्यति अरू साथीहरूसँग हुनुहुन्छ, जब एक्लै हुनुहुन्छ ओछ्यानमा पल्टिनुहुन्छ अनि नाना थरीका मनमा कुराहरू आउन थाल्छन्, अनि त्यसले सुत्न सकिँदैन, निदाउन सकिँदैन। यो मनसँग सम्बन्धित समस्याको कारणले गर्दा पनि त्यस्तो हुन्छ। कतिपय अवस्थामा हाम्रो लाइफस्टाइलको कारणले गर्दा पनि यो निद्रासँग सम्बन्धित गडबडीहरू चाहिँ आइरहेको हुन्छ।
कुमार सर, मैले यहाँलाई थोरै रोकेँ। जस्तै धेरै विशेषज्ञहरूले भन्नुहुन्छ, हाम्रो स्टुडियोबाट पनि धेरैले भन्नुभएको छ, हामी व्यस्त जीवनमा चाहिँ छौँ, तर व्यस्त मात्रै होइन, हामी अस्तव्यस्त जीवनमा छौँ भन्नुहुन्छ।
अस्तव्यस्त एकदमै हो, पक्कै पनि मानसिक समस्या यही अस्तव्यस्तताको कारणले गर्दा आउँछ है। हामीले हाम्रो जीवनलाई, हाम्रो जीवनशैलीलाई ब्यालेन्समा लानु पर्यो, किनभने जीवन भनेकै ब्यालेन्स हो। 8 घन्टा काम भन्छ के, 8 घन्टा आराम भन्छ, 8 घन्टा मनोरञ्जन। यी कुरालाई हामीले के गर्नु पर्यो, समय छुट्याउनु पर्यो। काम मात्र होइन, जति धेरै तपाईँले शारीरिक रूपमा परिश्रम गर्नुहुन्छ त्यति नै विश्रामको आवश्यकता पर्छ, त्यति नै निद्राको आवश्यकता पर्छ। जति नै धेरै तपाईँले मानसिक रूपमा अथवा बौद्धिक काम गर्नुहुन्छ त्यति नै के हुन्छ, निद्राको आवश्यकता पर्छ, त्यति नै विश्रामको आवश्यकता पर्छ। तर त्यो हामी गर्दैनौँ, कामलाई मात्रै जोड दिन्छौँ। हाम्रो लाइफस्टाइल चाहिँ के छ अहिले, अस्तव्यस्त छ। सुताइ पनि समयमा हुँदैन, कहिले 9 बजी सुत्छौँ, कहिले 12 बजी सुत्छौँ, कहिले 1 बजी सुत्छौँ होइन। अनि तपाईँको अहिले त के आएको छ भन्दा नेटको कारणले गर्दाखेरि होइन, संसार सोसियल मिडियाको कारणले गर्दा पनि हाम्रो निद्रालाई चाहिँ के गरेको छ, अस्तव्यस्त गरेको छ। सुतौँ भन्दा भन्दै ऊ च्याटिङ गरिरहेको छ होइन, युट्युबमा के हेरिरहेको छ अथवा फिल्म हेरिरहेको छ, सिरियल हेरिरहेको छ, अनि उसको जुन सुत्ने टाइम हुन्छ त्यसमा चाहिँ तलमाथिहरू आउँछ, अनि त्यो तलमाथिको कारणले गर्दाखेरि पनि हामी निदाउँदैनौँ है। अनि कतिपय अवस्थामा अब तपाईँको खानपानका कुराहरू हुन्छन् होइन, खानपानले पनि असर गरिरहेको हुन्छ। कतिपय अवस्थामा यदि हामी जाँड रक्सी खान्छौँ भने त्यसले पनि हाम्रो निद्रालाई चाहिँ असर गरिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। यसरी निद्रामा गडबडी आउनुको पछाडि एक नम्बर त लाइफस्टाइल पनि हो। हाम्रो लाइफस्टाइल एकदमै अस्तव्यस्त छ, अघि अघि तपाईँले भन्नुभयो। त्यस्तै गरी कतिपय अवस्थामा सोसियल मिडियाले पनि प्रभाव पारेको छ होइन। अनि कतिपय अवस्थामा के मानसिक समस्याहरू हुन्छन्, ती मानसिक समस्याको कारणले गर्दा पनि निद्रामा चाहिँ गडबडीहरू आउँछ भन्ने कुराहरू गऱ्यौँ। के कारणले आएको हो भन्ने कुरा चाहिँ हेरेर थाहा हुन्छ होइन, तपाईँले भनेपछि थाहा हुन्छ। तर अहिले यो निद्राको समस्या चाहिँ एकदमै बढेर गएको छ पछिल्लो चरणमा।
अब कुनै पनि कुराहरू अकस्मात आउँदा सफल होला अथवा असफल होला, कुनै योजनाहरू बनाइयो हामीले भनेअनुसार गर्न सकिएन, कुनै बिजनेस थालियो सक्सेसफुल भएन, अथवा धेरै आश्वासन पाइयो, माया प्रेमकै कुरा हुन सक्छन्, बिछोड भए अथवा अकस्मात पनि भए, अथवा कुनै प्लानिङ अनुसार कसैलाई फसाइयो, फसियो, यसले पनि धेरै लामो समयसम्म तनाव दिन सक्छ अथवा यसले पनि समस्या पार्न सक्छ।
पक्कै पनि। ओहो।
यस्ता कारणहरूले पनि मानसिक समस्या भएका केसहरू छन् गोपाल सर यहाँसँग?
एकदमै धेरै छन् असिमजी। अहिले भन्यौँ जीवनशैलीसँग सम्बन्धित समस्याहरू, जीवनशैलीले ल्याएका समस्याहरू चाहिँ धेरै छन्। जीवनशैलीले चाहिँ मानसिक समस्याहरू पनि ल्याउँछ। पछिल्लो समयमा जीवनशैलीको कारणले गर्दा आउने तनावहरू, मानसिक समस्याहरू चाहिँ एकदमै बढी छन् होइन। तपाईँ बढी चाहिँ सोसियल मिडियामा समय बिताउनुहुन्छ, त्यसले पनि तपाईँले मानसिक समस्याहरू ल्याइरहेको छ। मोबाइलको कारणले गर्दा पनि मानसिक समस्याहरू ल्याइरहेको छ। अब नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने त धेरै कारण छन्। हामीले मानसिक समस्याको कुरा गर्दाखेरि चाहिँ धेरै कारण हुन सक्छन् अथवा कतिपय अवस्थामा यही कारण हो भनेर भन्न पनि नसकिने हुन्छ। तर सामान्यतया हामी के भन्छौँ भन्दा मानसिक समस्या देखा पर्नुको पछाडि एउटा कारण त हेरिडिटी हुनसक्छ, तर यो थोरै हो होइन। हेरिडिटीको कारणले गर्दा, वंशानुगत कारणले गर्दा पनि हुनसक्छ। त्यस्तै कि जैविक कारणले गर्दा हुनसक्छ, जस्तै हर्मोनल डिसब्यालेन्सहरू भयो, न्युरो ट्रान्समिटरको डिसब्यालेन्स भयो, त्यस्तै गरी तपाईँको टाउकोमा चोटपटक लाग्यो, ट्युमर भयो होइन, त्यस्तै गरी तपाईँको रक्तस्राव भयो टाउकोमा, यो कारणले गर्दा पनि हुनसक्छ, मानसिक समस्या देखा पर्न सक्छ। त्यस्तै गरी सामाजिक कारणले गर्दा पनि हुनसक्छ। अघि भन्यौँ बिछोड भयो, प्रेममा धोका भयो, भनेको जस्तो काम भएन, बेरोजगार भयो, कसैले फसायो, आक्षेप लगायो, दुर्व्यवहार गर्यो, होइन, यी कारणले गर्दा पनि मानसिक समस्याहरू आउन सक्छ। कतिपय अवस्थामा बाल्यकालमा घटेका अप्रिय घटनाहरू, बाल्यकालका तनावको कारणले गर्दा पनि मानसिक समस्याहरू आउन सक्छ। कतिपय अवस्थामा समाजले गर्ने दुर्व्यवहारको कारणले गर्दाखेरि, होइन, दाइजो प्रथाका कुराहरू, यी जति पनि कुप्रथाहरू छन्, यी कुप्रथाको कारणले गर्दा पनि व्यक्तिको मनलाई असर गर्न सक्छ। त्यस्तै गरी कतिपय अवस्थामा चाहिँ व्यक्तिका केही स्वभावहरू, होइन, उसको पर्सनालिटी, उसको व्यक्तित्वको कारणले गर्दा पनि मानसिक समस्याहरू आउन सक्छ। मानसिक समस्या आउनुको पछाडि धेरै कारण हुन सक्छन्। बायोलोजिकल हुन्छ, सोसियल हुन्छ, साइकोलोजिकल हुन्छ, बाल्यकालका तिक्त अनुभवहरू हुन्छ। त्यस्तै गरी गलत सिकाइको कारणले गर्दा पनि मानसिक समस्याहरू आउन सक्छ। गलत बुझाइको कारणले गर्दा अनि हाम्रो दैनिक जीवनको अस्तव्यस्तताको कारणले गर्दा पनि समस्याहरू आउन सक्छ। खानपानको कारणले गर्दा समस्या आउन सक्छ। तपाईँ जाँड रक्सी खानुहुन्छ भने अन्ततः त्यसले पनि मानसिक समस्याहरू ल्याउन सक्छ। तपाईँ कुलतमा लाग्नुभयो, त्यसले पनि कुलतमा लाग्नु, ड्रग्स खानु पनि एक किसिमको मानसिक समस्या नै हो, होइन, यसले अरू थप जटिलताहरू ल्याउन सक्छ। यसरी हेर्दाखेरि हामी मानसिक समस्यामा पर्ने सम्भावना चाहिँ धेरै छ है। किन त भन्दा हाम्रो जीवनशैली अहिले के भइरहेको छ, एकदमै तहसनहस भएर गएको छ, एकदमै धेरै कम्पिटिसन छ, होइन। त्यस्तै गरी अपेक्षाहरू धेरै छन्, अपेक्षाहरू मान्छेका धेरै छन्। त्यस्तै गरी तपाईँको महँगी एकदमै बढेर गएको छ, भने जस्तो काम पाइरहेको छैन। अनि अझ म भन्दै थिएँ कि नेपालमा अलिकति मानसिक समस्या बढ्नुको पछाडिको कारण त के हो भन्दाखेरि वैदेशिक रोजगारीमा जानु, होइन, अहिले धेरै युवाहरू वैदेशिक रोजगारीमा जानुभएको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई पनि समस्या छ र उहाँको घर परिवारलाई पनि समस्या छ, किनभने उहाँ गइसकेपछि यहाँ घर परिवार धान्नु पर्यो, परिवारका सदस्यहरूले, महिला केटाकेटीहरू मात्रै हुनुहुन्छ, त्यो जिम्मेवारी वहन गर्न सक्नुहुन्न, होइन, त्यो कारणले गर्दा पनि समस्याहरू आउँछ, आक्षेप लगाउन सक्छन् घर परिवारले। त्यस्तै गरी विदेश श्रीमान गइसकेपछि दुर्घटनामा पर्नुभयो, मृत्यु भयो, त्यसले पनि घर परिवारलाई असर गर्यो, प्रभाव पार्यो। त्यस्तै गरी अहिले हाम्रो समाज चाहिँ के भइरहेको छ भन्दा एकदमै तीव्र आधुनिकताको मा गइरहेको छ, सहरीकरण एकदमै तीव्र रूपमा बढेको छ। त्यस्तै गरी संचारका माध्यमहरू यति तीव्र रूपमा बढेको छ कि अथवा हामी टेक्नोलोजीको हिसाबले यति अग्र स्थानमा गएका छौँ कि यो कुरालाई, यो समाजको जुन रफ्तारमा अगाडि बढिरहेको छ त्यो समाजको रफ्तारलाई हामी भेट्न पनि सकिरहेका छैनौँ है। यो कारणले गर्दा पनि समस्याहरू आइरहेको छ। जेनेरेसन ग्यापको कुरा गरौँ, जेनेरेसन ग्यापको कारणले गर्दा पनि धेरै समस्याहरू आएको छ। अहिले धेरै जस्तो चाहिँ पढ्ने स्टुडेन्टहरू, किशोर किशोरी आउनुहुन्छ, अनि समस्या के हो भनेर भन्दाखेरि उहाँले भन्नुहुन्छ, बुबा आमाले मेरो कुरै बुझिदिनुहुन्न, बुबा आमाले मेरो कुरै सुनिदिनुहुन्न, शङ्का गर्नुहुन्छ, यस्ता यस्ता कुराहरू गर्नुहुन्छ। अनि यो कारणले गर्दा नै झगडा पर्छ, अनि तनाव बढ्छ, अनि निन्द्रा लाग्दैन, अनि मेरो जीवन बेकार जस्तो मलाई महसुस हुन्छ, किनभने मलाई कसैले पनि बुझिदिँदैन भन्ने लगायतका कुराहरू गर्नुहुन्छ। यो जेनेरेसन ग्यापले पनि समस्याहरू ल्याएको छ। त्यस्तै गरी हाम्रो समाज अहिले संयुक्तबाट एकल परिवारमा रूपान्तरण हुँदै गएको छ, होइन। अब संयुक्त परिवारमा हुँदाखेरि चाहिँ के हुन्थ्यो भन्दा सहयोगको आदान प्रदान हुन्थ्यो, तर अब एक्लै भयो, जिम्मेवारीहरू बढे, होइन। यी विभिन्न कारणहरू हुन सक्छन् यो मानसिक समस्याहरू हुनुको पछाडि, होइन।
गोपाल सर, हामी अन्तिममा छौँ। अब यहाँलाई कसैले भेट्न चाहेको खण्डमा यहाँले समय दिनुहुन्छ होला है?
एकदमै पक्कै पनि हाम्रो कर्तव्य पनि हो, हाम्रो यही फिल्ड हो, होइन, हामी यही क्षेत्रमा लागिरहेका छौँ। त्यही भएर कुनै पनि समस्या छन् भने त पक्कै पनि तपाईँले हामीलाई सजिलैसँग भेट्न सक्नुहुन्छ, सजिलैसँग समय पाउन सक्नुहुन्छ, आउन सक्नुहुन्न फोन गरेर पनि जिज्ञासाहरू लिन सक्नुहुन्छ, होइन, सोध्न सक्नुहुन्छ मलाई के समस्या हो, यो समय मानसिक समस्याको लक्षण हो कि होइन, यसको उपचार के होला, के गर्नुपर्छ होला भन्ने लगायतका सबै जानकारीहरू तपाईँले पाउन सक्नुहुन्छ हामीबाट। हामीमै आउनुपर्छ भन्ने पनि छैन, तपाईँको टोल छिमेकीमा, तपाईँको सहरमा त्यस्तो कोही विज्ञ हुनुहुन्छ, त्यो विज्ञको पनि हामी समय तपाईँलाई सम्पर्क नम्बर दिन्छौँ, कन्ट्याक्ट नम्बरहरू दिन्छौँ, होइन। विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, जहाँसुकै हुनुहुन्छ भने पनि तपाईँले हामीसँग जोडिन सक्नुहुन्छ, प्रत्यक्ष फोनबाट जोडिन सक्नुहुन्छ, सोसियल मिडियाबाट पनि जोडिन सक्नुहुन्छ।
यहाँको सोसियल मिडिया
अब मार्क नेपाल, MARC Nepal भन्ने चाहिँ पेज छ, त्यो पेजमा गएर चाहिँ हेर्नुहोस्, होइन, त्यसलाई लाइक गर्नुहोस्।
ए
त्यस्तै गरी MARC mark Nepal भन्ने चाहिँ युट्युब च्यानल छ, त्यो युट्युब च्यानलमा जानुहोस्, त्यहाँ धेरै कुराहरू, धेरै इन्फर्मेसनहरू तपाईँले पाउन सक्नुहुन्छ।
गोपाल सर, हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
एकदमै म पनि धेरै आभारी छु असिमजी, किनभने यो क्षेत्र त्यति धेरै चर्चा नहुने क्षेत्र, यो विषय भनौँ न, यो विषयलाई तपाईँले आज उठाउनु भयो, तपाईँको कार्यक्रम, त्यस्तै गरी गोर्खा एफएम अनि रेडियो सुन्ने सम्पूर्ण श्रोताहरूलाई पनि म फेरि पनि आभार व्यक्त गर्दछु। अनि त्यस्तो केही समस्या छ भने पक्कै पनि निश्चिन्त हुनुहोस्, होइन? तपाईँले जुन कुराहरू गर्नुहुन्छ ती हामी सँगै रहन्छ, गोप्य रहनेछन्। जस्ता कुरा पनि यदि तपाईँले हामीलाई ट्रस्ट गर्नुहुन्छ भने हामी तपाईँका कुराहरू, होइन, जस्ता समस्याहरू हुन सक्छन्, यौनसँग सम्बन्धित समस्या पनि हुन सक्छ, होइन?
यहाँलाई भेट्ने माध्यम चाहिँ 9813527732।
पक्कै पनि 9813527732मा सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ, अहिले बिदा गर्छौँ यहाँलाई।
हुन्छ, असीमजी, धन्यवाद।
हजुर, हामीले आजका अतिथि मनोबिद गोपाल ढकालज्यूलाई बिदा गरिसकेका छौँ। यहाँहरूले मानसिक समस्या अथवा कुनै पनि जिज्ञासा, मानसिक सम्बन्धी यहाँहरूलाई जिज्ञासा अथवा शङ्का, लक्षणहरूमा पनि केही शङ्का हुन सक्छ। 9813527732मा टेलिफोन गरी थप परामर्श लिन सक्नुहुनेछ, स्वस्थ रहनुहुनेछ भन्ने यहाँहरूलाई जानकारी दिँदै, अवेरनेस गराउँदै प्राविधिक पाटोमा ऋषिजीलाई कृतज्ञता ज्ञापन गर्दै म असीम सापकोटा पनि यहाँहरूको माझबाट छुट्ने अनुमति माग्छु। हामी।